प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन बहसपत्र तयार कार्यदलले 184 जना विज्ञ, 150 भन्दा बढी सङ्घ संस्थाका लिखित सुझाव र नागरिकबाट प्राप्त 44,000 भन्दा बढी डिजिटल सुझाव समेटेर प्रतिवेदन सरकारलाई बुझाएको छ। करिब 500 पृष्ठको प्रतिवेदनमा मौलिक हक तथा कर्तव्य, नागरिकता सम्बन्धी व्यवस्था, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, शासकीय स्वरूप, राष्ट्रपतिको व्यवस्था, उपराष्ट्रपति, सङ्घीय कार्यपालिका तथा सङ्घीय व्यवस्थापिका सम्बन्धी धारामा संशोधन गर्नुपर्ने सुझाव आएको उल्लेख छ। त्यस्तै न्यायपालिका, न्याय परिषद, न्याय सेवा आयोग, संवैधानिक निकाय सम्बन्धी व्यवस्था, स्थानीय तह, संवैधानिक निकायहरू तथा संवैधानिक परिषद सम्बन्धी धारामा पनि संशोधनको सुझाव आएको छ। स्थानीय र प्रदेश तहका जनप्रतिनिधिको संख्या कटौती गर्नुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्ने तथा सङ्घीयता खारेजीको सुझाव समेत प्रतिवेदनमा आएका छन्। तर संवैधानिक कानुनका जानकार भने कार्यदलको सुरुदेखि नै गठन प्रक्रियामा अविश्वास रहेकाले प्रतिवेदनकै औचित्यमा प्रश्न रहेको बताउँछन्।
औचित्यविहीन कार्यदल हुँदाहुँदै पनि त्यसले संविधान संशोधन होइन पुनर्लेखनकै ढाँचा प्रस्तुत गर्यो। त्यसैले अरू राजनीतिक दलहरू, अरू मान्छेहरू म अलमलमा परेको, झुकिएको बुझ्छु। म चाहिँ एकदमै प्रष्ट छु। यो सरकारको अहिलेसम्मको अभ्यास र सत्तारूढ पार्टीको उसको मान्यताका आधारमा यो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थाको ठाउँमा नियन्त्रित बहुदलीय व्यवस्था र अटोक्रेटिक सिस्टम निर्वाचित कार्यकारी प्रमुख ल्याउन चाहन्छ। त्यो प्रयोजनका लागि हामीले यतिवटा सुझाव ल्याउँ, यतिवटा सुझाव आए, जनताले दिएका सुझाव हुन्। हिजो संविधान सभामा त सुझाव खोलिएका थिएनन्, अहिले हामीले खोलेर ल्यायौँ भने त्यो संविधानलाई नै समाप्त पार्ने एउटा आधारपत्र यसले तयार पार्यो।
तर संयोजक शाह प्रतिवेदनलाई लिएर कोही पनि सशङ्कित हुनु नपर्ने उल्लेख गर्दै यसले संविधानमाथि प्रहार नगर्ने बताउनुहुन्छ। संविधान संशोधन आयोग बनेपछि यो प्रतिवेदनले सन्दर्भ सामग्रीका रूपमा काम गर्ने उहाँको भनाइ छ।
संशोधन बहसपत्र जुन अहिले हामीले सरकारलाई बुझाएको छ, त्यो संविधान संशोधन बहसपत्रमा चाहिँ यो संविधान संशोधन गर्ने कुरा भन्दा पनि संशोधन त्यसलाई एउटा आधार बनाउनलाई यो बहसपत्रमा चाहिँ जति पनि आएका सुझावहरू छन् ती सबै सुझावहरूको एउटा कम्पाइलेसन हो, जसमा हामीले नागरिकहरूबाट प्राप्त सुझाव, विभिन्न सङ्घ संस्थादेखि लिएर कार्यदलका सदस्यहरूदेखि लिएर विभिन्न राजनीतिक दलले व्यक्त गरेका धारणाहरू ती सबैलाई राखेर एउटा आफ्नो एउटा कम्पाइलेसन चाहिँ बनाएको, जुन चाहिँ बहसको रूपमा चाहिँ आउनुपर्छ भनेर। यसमा चाहिँ संविधान संशोधन चाहिँ यो गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने खालको यो चाहिँ कार्यदलले चाहिँ त्यस्तो खाले कुनै पनि सुझाव दिँदैन। यो खालि एउटा चाहिँ पछि चाहिँ सन्दर्भ सामग्रीको रूपमा चाहिँ यसलाई बहस गर्न मिल्ने खालको बनाइएको यो प्रतिवेदनमा त्यही नै हो।
संसदमा रहेका सबै दलको प्रतिनिधित्व रहने गरी मन्त्री परिषदले गत चैत 16मा कार्यदल गठन गरेको थियो। तर कार्यदलमा काङ्ग्रेसले प्रतिनिधि पठाएन भने एमाले पनि सुरुवाती दुई बैठकमा बाहेक सहभागी भएन। 22 असारमा नेकपा, लोसपा, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाका प्रतिनिधिले कार्यदलबाट सामूहिक रूपमा बाहिरिएका थिए। यी दलहरू कार्यदलसँग संविधान संशोधनका विषयवस्तुको स्पष्ट खाका नै नभएकाले आफूहरू बाहिरिएको जनाउँदै प्रतिवेदनको अर्थ नरहेको तर्क गरिरहेका छन्।
यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो संविधान चाहिँ अहिले जसरी चलाउन खोज्नु भएको छ, यो संविधानको लेजिटिमेसीलाई समाप्त गर्नका लागि, त्यसको वैधतालाई समाप्त गर्नका लागि बहस सुरु गर्न खोजेको देखिन्छ। हाम्रो दल यो संविधानको अहिले रक्षा गर्नुपर्छ। संविधानमा होला सीमा होलान्, कमी कमजोरी होलान्, हैन, भविष्यमा अनुकूल समयमा सुधार गर्नुपर्ने होला। किनभने विगत कालमा संविधान निर्माण गर्दाखेरि सम्झौताको दलहरूको बिचमा सम्झौताको आधारमा संविधान निर्माण भएको हो। सम्झौताको दस्तावेज भएको हुनाले फरक मतहरू हुने कुरा स्वतःसिद्ध विषय भइहाल्यो, हैन। यी सबै फरक मतका बावजुद पनि संविधान जारी भयो। संविधान जारी भइसकेपछि घरिघरि संविधान चलाउने भन्ने कुरो हुँदैन, फरक मत भए पनि संविधान चलाउने भन्ने कुरो त हुँदैन चाहिँ।
संविधान संशोधनका अधिकांश मुद्दामा काङ्ग्रेस र एमाले समान धारणा राख्दै आएका छन्। संविधानका आधारभूत विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्यायका विषयमा पुराना सबै दल एक ठाउँमा छन्। 2072को संविधान निर्माणमा संलग्न दलहरू यी आधारभूत विषयहरू कायम राख्दै संशोधन गर्नुपर्ने पक्षमा छन्। नेकपा, जसपा नेपाल र जनमत पार्टी प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख तथा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा छन्।
जहाँसम्म संविधानको कुरा छ, संविधान संशोधन गर्न सकिन्छ, त्यसको लागि सहमति जरुरत छ। के के विषयवस्तुहरूमा गर्ने भन्ने कुरा पनि सहमति गर्न जरुरत छ।
तर सङ्घीयतालाई नै आघात पर्ने किसिमले देशको जुन लामो सङ्घर्षको स्वरूप प्राप्त भएको जुन संविधान छ, यो संविधानलाई नै भङ्ग गर्ने र यो ठुलो सङ्घर्ष पश्चात प्राप्त भएका अधिकारहरूलाई, उपलब्धिहरूलाई स्खलित गर्ने कुराहरूमा नेकपा एमाले साथ दिन सक्दैन। प्रतिवेदनको औचित्य नहेरिकन भन्न त सकिएन, तर त्यति खासै औचित्य भयो जस्तो लाग्दैन। किनभने त्यसमा संविधानविदहरू, मुलुकका ठुला पार्टीहरू जसले त्यो संविधान निर्माणमा दशकौँसम्म सङ्घर्ष गरे, जेल नेल भोगे, हैन, शहादत प्राप्त गरे, यही संविधान ल्याउनको लागि, देशमा लोकतन्त्रको लागि उनीहरूको सहभागिता बिना बनाइएका एजेन्डाहरू कुनै अर्थ छ जस्तो मलाई लाग्दैन।
संविधानविदले भने संविधान संशोधन आफैमा चुनौतीपूर्ण कार्य भएको उल्लेख गर्दै कार्यदलबाट दलहरूको बहिर्गमनले स्वीकार्यतामा कमी आएको बताइरहेका छन्। संविधान संशोधन 2/3 बहुमतबाट मात्र सम्भव हुने भएकाले सरकार एक्लैले प्रक्रिया अघि बढाउन नसक्ने र सबै दलको साझा स्वामित्व आवश्यक भएको उनीहरूको भनाइ छ।
अब रेफरेन्स मेटेरियल भएर भोलि गएर चाहिँ पब्लिस भएपछि रहने कुरा त छुट्टै होला, तर तपाईँको यसले संविधानलाई अब अहिले नै तुरुन्तै संविधान चाहिँ संशोधन गर्नको निम्ति यो नै पर्याप्त छ भन्ने कुरा त कसैले पनि भन्दैन, त्यो उनीहरूले नै भनेका छैनन्। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के छ भन्नु छ भने संविधान संशोधन गर्ने भएदेखि यसरी होइन, हुनुपर्छ कसरी भन्नुहुन्छ भने पहिले त के छ भन्नुहुन्छ भने एउटा यस्तो समिति बन्नुपर्छ जुन समिति चाहिँ सबैको निम्ति स्वीकार्य होस् र त्यो समितिले चाहिँ के छ भन्नुहुन्छ भने जब सुझावहरू माग्छ विभिन्न पार्टीको, राजसभाको नै माग्ला, राजसभाको अहिले यही दृष्टिकोण छ 254 ठाउँमा संशोधन गर्नुपर्ने छ भनेर देख्दछ भने त्यही कुरा दिएला आफ्नो कुरा, तर त्यो सँगसँगै अरू दलको पनि दृष्टिकोणहरू आउँछ।
संविधान संशोधनका लागि संविधानको धारा 274 मा व्यवस्था गरिएको छ। संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेको कुल सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुनुपर्छ। सत्तारूढ राजसभाको प्रतिनिधि सभामा करिब 2/3 सिट छ, तर राष्ट्रिय सभामा प्रतिनिधित्व छैन। राजनीतिक दलहरू एक ठाउँमा नउभिए संविधान संशोधन सम्भव हुँदैन। तसर्थ संविधान संशोधन केवल सरकारको चाहनाले मात्र होइन, राष्ट्रिय सहमति संसदको 2/3 समर्थनबाट मात्र सम्भव हुन्छ। तर कार्यदलले संविधानका आधारभूत मान्यतामै हस्तक्षेप गर्न खोजेको भन्दै काङ्ग्रेस, एमाले लगायत दलहरूले आपत्ति जनाउँदै आएका छन्।